नमस्कार, यहाँहरूले हेर्दै हुनुहुन्छ नागरिक टिभी। यो च्यानललाई माया गरेर लाइक, सब्सक्राइब, कमेन्ट अनि सेयर गरिदिनु होला। धन्यवाद।
यो पनि अनलाइन टिभीमा उभिएको देखा पर्ला।
साङ्गीतिक यात्रा त त्यस्तै हो, लगभग धेरै बाल्यकालबाट नै सुरु भयो। करिब 13-14 वर्षको उमेरबाटै।
के भन्न चाहनु?
त्यति बेला बाध्यता भनौँ या रहर भनौँ, रोल्पाको परिवेश माहौल त्यस्तै थियो। अब त्यही कारणले पनि गए जस्तो लाग्छ, गइयो पनि, धेरै सङ्घर्षहरू गरियो। त्यति बेला हाम्रो चाहिँ अब हाम्रा दिमागहरूमा, हाम्रो मनहरूमा यहाँ चाहिँ दिनदुखी गरिब सबैको चाहिँ एउटा खालको जीवन परिवर्तन गर्ने भन्ने खालको चाहिँ कुराहरू हुन्थ्यो। साँच्चीकै हुनु यदि हो भने हामी गर्नै पर्छ भन्ने खालको चाहिँ एउटा भाव बोकियो। खाएको कसम दुई दिनमा तोडिदियो, अन्तै पाइला बिचैमा मोडिदियो, डाँडा पारी मायालुको गाउँ। ठ्याक्कै शान्तिकाल पनि आयो। त्यसपछि अलिकति सेनातिर गइयो, सेनाबाट वाइएसएलमा गइयो, लास्टमा संविधान सभा चुनाव पनि सफल बनाइयो। अनि असो सबै कुराहरू बुझ्दाखेरि नेताहरू आफ्नै अलिकति आफ्नै कुलोमा मात्र पानी हाल्ने, ती बाहिर रूपमा चाहिँ अलिकति बढी गाउने मान्छे फोकस हुन्छ। तर अलिकति सङ्गीतको नलेज ज्ञान भन्ने कुरा चाहिँ अलिकति सबै अलिक बाजा बजाउने मान्छेसँग विशेष ज्ञान हुन्छ, सङ्गीत यसरी उत्थान हुन्छ भन्ने हिसाबले यो बाजाले अलिक धेरै प्रभावित नै बनायो मलाई। त्यही भएर यो बाजा प्रायः यता रुममा चाहिँ म त्यति छुँदैन, यताउता हिँड्ने बेला चाहिँ मैले बोकेर हिँड्छु। सुख दुःखमा अलिकति उकाली ओह्रालीमा हरेक पिर व्याथामा चाहिँ यसले साथ दिन्छ। यो रेतेपछि अलिकति आनन्द हुन्छ। त्यति बेला हाम्रो चाहिँ मैले सम्झिन चाहन्छु, हाम्रो रक्तिम सरले चाहिँ बजाउनुहुन्थ्यो, हाम्रो अलि सुनचरी उहाँले बजाउनुहुन्थ्यो।
ए हाम्रो अहिलेको सुनसरी गाउँपालिका अध्यक्ष।
उहाँले चाहिँ एउटा मलाई ताँसेर पनि दिनुभएको थियो। 10 वर्ष कि 11 वर्षको उमेरमा सिलचोर गएको थिएँ। त्यति बेला एउटा चाहिँ गाइने दाइले फुलबोते चोलीमा भन्ने गीत गाउनु भएको थियो। खास त्यो गीत सुनेर नै हो मैले सारङ्गी बजाउने तिर अलिकति ध्यान भएको। फुलबोते चोलीमा, फुलबोते चोलीमा, ओठमा लाली, आँखैमा गाजलो, मोहनी बोलीमा। अनि अब तिनी सपनाहरू पुरा नभइसकेपछि हामी परदेशमा प्रस्थान भयौँ। अनि परदेशको त्यो चाहिँ मरुभूमि बालुवामा, त्यहाँ चाहिँ तिनी रोडहरूमा बालुवै बालुवा भएको ठाउँमा चाहिँ बस्ने बेला, काम गर्ने बेला, बेल्चा खेलाउने बेला हामी सँगसँगै सहयात्रा गर्ने, हामी लौरो टेकेर हामी खाली खुट्टा हिँड्ने साथीहरू, हामी चाहिँ पाइडल हिँड्दाखेरि उनी के अरे मोटरसाइकल, हामी चाहिँ के अरे साइकल चढ्दाखेरि उनीहरू चाहिँ के अरे चिल्ला गाडीमा चढ्दाखेरि।
आदरणीय दर्शकवृन्द, यहाँहरूले यति बेला नागरिक टिभी हेर्दै हुनुहुन्छ। यहाँहरूको माझमा म विभिन्न व्यक्तित्वहरू बारेमा जानकारी गराउने क्रममा आज म एकजना कलाकारसँग भेट भएको छ। सुनसरी गाउँपालिका वार्ड नम्बर 1 सेरम निवासी अमर रोकामगर विज्ञान लामो समयदेखि साङ्गीतिक यात्रामा हुनुहुन्छ। उहाँको साङ्गीतिक यात्राको बारेमा आज हामी भलाकुसारी गर्नेछौँ। अमरजी, यहाँलाई हाम्रो नागरिक टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद छ। अनि देश तथा विदेश अनि संसारको कुना कन्दरा जहाँ हुनुहुन्छ हाम्रो यो नागरिक टिभी निहालेर बस्ने सबै तमाम आदरणीय दर्शक श्रोताहरूमा फेरि पनि म अमर रोका मगरको तर्फबाट साङ्गीतिक नमन टक्राउन चाहन्छु।
यहाँको साङ्गीतिक यात्रा कसरी कुन मोडबाट सुरु भयो?
साङ्गीतिक यात्रा त त्यस्तै हो, लगभग धेरै बाल्यकालबाट नै सुरु भयो। करिब 13-14 वर्षको उमेरबाटै सुरुवात भयो। अलिकति थोरै कठिन अनि पृथक पनि छ साङ्गीतिक यात्रा। जे होस्, त्यो जगबाट सायद यो स्थानसम्म आइयो, हरेक ठाउँमा सङ्घर्ष गर्यो, देश विदेश नै धेरै ठाउँमा सङ्घर्ष गरिसकेपछि सफल या असफल नभए तापनि थोरै आफ्नो स्थानमा आइएछ, यति नै भन्नुपर्छ।
अलिकति यो कठिन र पृथक कुरा गर्नुहुन्थ्यो नि, थोरै बताइदिनुहोस् न। यो
विशेष गरी हाम्रो यो रोल्पा जिल्ला अत्यन्तै हिजो द्वन्द्वकालमा पनि अलिकति धेरै दमन, धेरै पीडित अनि सरकार पक्ष अनि के अरे विद्रोही पक्ष हरेक चिजको चाहिँ दुवै पक्षको चपेटामा परेको थियो। त्यसै अन्तर्गत जस जनवादी कलाकारबाट नै सुरुवात भयो भनौँ।
तपाईँ जनयुद्धकै बेलामा तपाईँ जनवादी कलाकारिताबाट आफ्नो चाहिँ साङ्गीतिक यात्रा सुरुवात गर्नुभयो।
हजुर।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ चाहिँ कलाकार बोकेर?
13 वर्षको थिएँ होला सायद, 58 साल भनेपछि 13 वर्ष नै भन्नुपर्छ।
तपाईँ कति त्यो बेला कति कक्षामा चाहिँ अध्ययन गर्नुहुन्थ्यो?
त्यति बेला म 13 वर्ष भनेपछि म 6 मा हो कि जस्तो लाग्छ।
ए, तपाईँ पढाइ गर्दा गर्दै चाहिँ कलाकारमा चाहिँ जानुभयो।
6 मा। हजुर, 6 क्लासमा पढ्दा पढ्दै त्यस्तै भयो।
के छ त्यहाँ जानेमा तपाईँको बाध्यता या रहर के थियो त्यति बेलामा? के भन्न चाहनु?
त्यति बेला बाध्यता भनौँ या रहर भनौँ, रोल्पाको परिवेश माहौल त्यस्तै थियो। अब त्यही कारणले पनि गए जस्तो लाग्छ, गइयो पनि, धेरै सङ्घर्षहरू गरियो। त्यति बेला हाम्रो चाहिँ अब हाम्रा दिमागहरूमा, हाम्रो मनहरूमा यहाँ चाहिँ दिनदुखी गरिब सबैको चाहिँ एउटा खालको जीवन परिवर्तन गर्ने भन्ने खालको चाहिँ कुराहरू हुन्थ्यो। साँच्चीकै हुनु यदि हो भने हामी गर्नै पर्छ भन्ने खालको चाहिँ एउटा भाव बोकियो र हिँड्यो पनि। र त्यसपछि अलिकति माथि जो खालको चाहिँ नेताहरूले एउटा ट्र्याक चेन्ज गरेपछि यो होइन छ भन्ने हिसाबले विदेशी यात्रामा पनि सङ्घर्ष गरियो। त्यसपछि आफ्नो साङ्गीतिक यात्रालाई चाहिँ फेरि पूर्ण विराम हुन दिनुहुन्न भन्ने हिसाबले साङ्गीतिक यात्राले जोड दिएर लोकदोहोरी क्षेत्रमा चाहिँ जस यही विधालाई लोकदोहोरी गायक भनेर चिनाउन सफल भएको छु। धेरैलाई नभए पनि थोरैलाई।
थोरै चाहिँ हाम्रो दर्शकहरूलाई तपाईँको मुखारबिन्दुबाट एउटा मिठो गीत छ, सुनाइदिनुहोस् न एउटा।
यो लगभग 2 महिना जति भयो होला म बजारमा आएको मेरो गीत गाउन चाहन्छु। अलिकति घाँटीले चिसो मौसम छ आजभोलि, चिसोले गर्दाखेरि अलिकति घाँटी खुलिराखेको छैन, त्यही पनि म गाउन चाहन्छु। मेरो आवाज अनि पूर्णकला विशीको आवाज छ। यसमा लय चाहिँ शब्द मेरो लय चाहिँ नरेश खाती छेत्रीले गर्नुभएको छ। खाको कसम दुई दिनमा तोडिदियो, अन्तै पाइला बिचैमा मोडिदियो, डाँडा पारी मायालुको गाउँ, मलाई रुवाई जाने निष्ठुरीलाई जुनी जुनी खुसी देख्न पाऊँ। यस्तै छ।
मलाई जुन छोडी जाने निष्ठुरी मायालाई,
मलाई रोए जाने निष्ठुरीलाई जुनी जुनी खुसी देख्न पाऊँ।
यो गीत चाहिँ हामीले युट्युबहरूमा चाहिँ हेर्न सक्छौँ।
हेर्न सक्छौँ, अमर रोका मगर भनेर सर्च गरेपछि सायद देख्न पाउँछौँ होला।
हजुर हजुर। तपाईँ 13 वर्षकै उमेरमा बाल्यकालमै जनवादी कलाकार भएर काम गर्नुभयो। कति वर्षसम्म चाहिँ तपाईँ कलाकारितामा त्यति बेला गाउने नाच्ने गर्नुभयो?
लगभग 13 वर्षबाट 16-17 वर्षसम्मको उमेरमा गरे, 18 वर्षसम्म।
हजुर
यो त्यति बेला चाहिँ अलिकति गाविस एरिया अनि जिल्ला के के भन्ने हुन्थ्यो होइन, त्यस्तै कमिटीबाट तलबाट सङ्घर्ष गर्दै गर्दै जिल्लासम्म पुग्यो।
हजुर।
पुगिसकेपछि ठ्याक्कै शान्तिकाल पनि आयो। त्यसपछि अलिकति सेनातिर गइयो, सेनाबाट वाइएसएलमा गइयो, लास्टमा संविधान सभा चुनाव पनि सफल बनाइयो। अनि असो सबै कुराहरू बुझ्दाखेरि नेताहरू आफ्नै अलिकति आफ्नै कुलोमा मात्र पानी हाल्ने त्यस्तै टाइपको चाहिँ एउटा देखिसकेपछि यो हुने रहेनछ, वास्तवमै होइनछ, हामीमा त्यतिकै अलिकति अबुझ रहेछौँ भन्ने चाहिँ हिसाबले चाहिँ म फेरि विदेशी यात्रा गरेँ। त्यसपछि फेरि यो साङ्गीतिक यात्रालाई जोड्न जस नेपालमा आइयो भनौँ। आइसकेपछि
तपाईँ विदेशमा पनि बस्नुभयो, कुन देश बस्नुभयो, कति वर्ष थियो?
विदेशमा कतारमा लगभग 3 वर्ष बसियो होला।
हजुर।
3 वर्ष बस्यो। 3 वर्षको पिरियडमा रोल्पा जलजला सेवा समाज भन्ने त्यो साङ्गीतिक परिवारको चाहिँ लिड गरेर पनि धेरै थुप्रै अन्तर्राष्ट्रिय स्तरका थुप्रै थुप्रै ठुल्ठुला कार्यक्रमहरूमा नेपालबाट आउने त्यति बेलाको चाहिँ अब ख्यातिप्राप्त कलाकारहरूसँग सँगसँगै सहकार्य गर्न पाइयो। त्यसले पनि थप ऊर्जा मिल्यो। त्यो स्थानमा पुर्याउने फेरि मैले बिर्सिन सक्दैन हाम्रो त्यति बेलाको जलजला सेवा समाजका अध्यक्ष कैलाश घरती मगर हुनुहुन्छ, उहाँको विशेष प्रेरणा थियो, उहाँलाई सम्झिन चाहन्छु।
साङ्गीतिक क्षेत्रमा कुन कुन उसमा चाहिँ आबद्ध हुनुहुन्छ?
साङ्गीतिक क्षेत्रमा विशेष गरी अलिकति सबै अलराउन्ड नै भनेर चिनिने गर्छ। जस्तै हाम्रो त्यो दोहोरी क्षेत्रहरूमा अलिकति बाहिर रूपमा चाहिँ अलिकति बढी गाउने मान्छे फोकस हुन्छ।
तर अलिकति सङ्गीतको नलेज ज्ञान भन्ने कुरा चाहिँ अलिकति सबै अलिक बाजा बजाउने मान्छेसँग विशेष ज्ञान हुन्छ, सङ्गीत यसरी उत्थान हुन्छ भन्ने हिसाबले सबैमा छु। तर विशेष गरी मेरो खास ऊ भनेको नै लोक गीत गाउने अनि प्लस म्युजिक कम्पोजर गर्ने, म्युजिक केही सामानहरू जुटिसकेको छ। योभन्दा पहिले भनेको एउटा समय परिवेशले गर्दाखेरि तत्काल जुट्न सकिएन, सायद यो वर्षभित्र यो जुट्छ होला। म्युजिक एरेन्जर प्लस लोकगायक भनेर नै चिनाउन चाहन्छु। प्लस मैले चाहिँ अब भिडियो डाइरेक्सनहरू पनि थुप्रै गरिरहेको छु होइन, शब्द सङ्कलन पनि उत्तिकै गरिराखेको छु।
हुन्छ,
तर अलिकति चिनिने मेरो चाहिँ खास टार्गेट भनेको गायक प्लस म्युजिक एरेन्जर नै हो, नत्र सबै कामहरू गरिरहेको छु गर्न त।
कतिवटा जति गीतहरू चाहिँ बजारमा आएको छ यहाँको, ठ्याक्कै याद छ तथ्याङ्क?
भिडियोमा चाहिँ अलिकति कम छ, अडियोमा त लगभग 25-26 नै पुग्यो होला, त्यति पुग्यो होला। तर भिडियोमा चाहिँ अलिकति थोरै कमै छ। त्यही पनि अब मेरो नाम सर्च गरेर हेरेपछि सायद पाइन्छ होला कता कता खोजेर।
अनि तपाईँ सारङ्गी वादक अनि विभिन्न चाहिँ बाजाहरू वाद्यवादनमा पनि यहाँको त्यतिकै दखल छ होइन?
हजुर,
कुन कुन बाजाहरू चाहिँ यहाँलाई बजाउन चाहिँ आउँछ?
बाजा त अब प्राय नै आउँछ भनौँ। अब सारङ्गी खास यो कतिपय अब स्टुडियोमा आएर पनि बजाएँ मैले बजाउन त, तर हाम्रो नेपालको मौलिक बाजा प्लस चाहिँ अब अलिकति यो बाजाले अलिक धेरै प्रभावित नै बनायो मलाई। त्यही भएर यो बाजा प्रायः यता रुममा चाहिँ म त्यति छुँदैन, यताउता हिँड्ने बेला चाहिँ मैले बोकेर हिँड्छु। सुख दुःखमा अलिकति उकाली ओह्रालीमा हरेक पिर व्यथामा चाहिँ यसले साथ दिन्छ। यो रेतेपछि अलिकति आनन्द हुन्छ। बजाउने त सबै अब ढोलक, अब मादलहरू, कि अब किबोर्डहरू, त्यसपछि अटो प्याडहरू सबै नै बजाइन्छ।
सारङ्गी मौलिक बाजा हो, तर पनि यो अलि गाह्रो हुन्छ, यो बजाउन चाहिँ समय लाग्छ भन्ने छ। तपाईँलाई कस्तो लाग्यो सुरुमा, यो कति सालमा चाहिँ सिक्नुभयो?
लगभग खास यो सिकेको म 60-61 सालबाट अझ राम्रोसँग चाहिँ आफै सिक्यो। त्यति बेला हाम्रो चाहिँ मैले सम्झिन चाहन्छु, हाम्रो रक्तिम सरले चाहिँ बजाउनुहुन्थ्यो, हाम्रो अलि उहाँले बजाउनुहुन्थ्यो।
ए हाम्रो अहिलेको सुनसरी गाउँपालिका अध्यक्ष।
उहाँले चाहिँ एउटा मलाई ताँसेर पनि दिनुभएको थियो। अनि त्यहीबाट चाहिँ उहाँले एउटा बाटो देखाइदिइसकेपछि आफै चाहिँ सङ्घर्ष गरेँ। यो अलिकति सङ्घर्ष गर्दा गर्दै त्यसपछि माथि जिल्ला स्तरमा पुग्यो। अलिकति धेरै कलाको चाहिँ नलेज, सङ्गीतको नलेज हुने मान्छेहरूसँग अलिकति सहकार्य गरिसकेपछि अझ थोरै अलिकति प्रेरणा बन्यो र सिक्यो पनि।
सुरुमा चाहिँ यो बजाउने गर्ने बेलामाको एउटा कुनै गीत चाहिँ यहाँलाई याद छ भने थोरै चाहिँ गुन्जाइदिनुहोस् न हाम्रो श्रोताहरूलाई।
सुरुमा चाहिँ यो पहिले पनि भनेको थिएँ म, त्यति बेला हामी 10 वर्ष कि 11 वर्षको उमेरमा सिलचोर गएको थिएँ। त्यति बेला एउटा चाहिँ गाइने दाइले फुलबोटे चोलीमा भन्ने गीत गाउनुभएको थियो। खास त्यो गीत सुनेर नै हो मैले सारङ्गी बजाउनेतिर अलिकति ध्यान भएको। म गाउँ
फुलबुत्ती चोलीमा
हे भयो भेट रोल्पाको बजार किन होला जुदाई नजर फुलबुटे चोलीमा, फुलबुटे चोलीमा ओठमा लाली आँखैमा गाजलो मोहनी बोलीमा, फुलबुटे चोलीमा ओठमा लाली आँखैमा गाजलो मोहनी बोलीमा।
निकै मिठो अनि पुरानो लोकभाका यहाँले गुन्जाउनु भयो होइन? विदेशको यात्रा गर्ने बेलामा होइन, त्यहाँको अलिकति भोगाई, त्यहाँको अनुभूतिहरू के छ अलिकति थोरै चाहिँ सुनाइदिनुहोस् न।
विदेशको अनुभूति भन्दाखेरि अलिकति त्यति बेला जति बेला हामी साङ्गीतिक यात्रामा थियौँ, हरेक सपनाको खोजीमा थियौँ, सपना पुराको एउटा लक्ष्यमा थियौँ। तैपनि अब तिनी सपनाहरू पुरा नभइसकेपछि हामी परदेशमा प्रस्थान भयौँ। अनि परदेशको त्यो चाहिँ मरुभूमि बालुवामा त्यहाँ चाहिँ तिनी रोडहरूमा बालुवै बालुवा भएको ठाउँमा चाहिँ बस्ने बेला, काम गर्ने बेला, बेल्चा खेलाउने बेला, आराम गर्ने बेला, बेल्चा सिरानी हुने बेला मेरो चाहिँ आँखाहरू चाहिँ नरसाए तापनि भित्र मनहरू चाहिँ रसाउँथे।
कुनै बेला यो काठमा, यो सिरानमा सारङ्गी, गिटार, हार्मोनियमको सिरान थियो, के अरे राइफल एसएलआरको चाहिँ सिरान थियो। आज चाहिँ यस्तो बेल्चाको चाहिँ सिरान गर्नु परेको छ। सायद त्यति पीडा त कति थियो कति थियो, तर चाहिँ त्यो भनेर पनि साथ छैन।
युद्धको चाहिँ पिरियड थियो हैन, सत्ता कब्जा गर्ने भनेर विद्रोही शक्तिले रोल्पामा चाहिँ केन्द्रबिन्दु बनाएर लग्यो। त्यसको प्रभावमा तपाईँ चाहिँ कलाकारिता क्षेत्रमा लाग्नुभयो। अहिले परिवेश बदलिएको छ हैन, त्यो बेलाका तत्कालीन नेतृत्वहरू अहिले सत्ताको भागदौडमा छन् हैन, पार्टीहरू चिरा चिरा बनेका छन्। यस विषयमा नेतृत्वहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ एउटा सर्जकको हिसाबले?
हुन त अब खास अब राजनीति गर्ने मान्छे त होइन, तर आफ्नो पृष्ठभूमि त्यो भएको कारणले गर्दाखेरि अब अहिले चाहिँ अब आफू अब एउटा लोकदोहोरी गायकको हैसियतले पनि यो बोल्ने त त्यति मिल्दैन। तैपनि वास्तवमा जो हिजो हामी यो सत्ताको विरोध गर्थ्यौँ, यो राज्य सत्ताको विरोध गर्थ्यौँ, तर आज त्यही राज्य सत्तामा गएर हिजोका हाम्रा चाहिँ सहयोद्धा भनौँ या चाहिँ साथी भनौँ, एउटै थालमा भात खाने साथीहरू, अब हामी चाहिँ अब त्यति बेला हामी सँगसँगै सहयात्रा गर्ने, हामी लौरो टेकेर हामी खाली खुट्टा हिँड्ने साथीहरू, हामी चाहिँ पाइडल हिँड्दाखेरि उनी के अरे मोटरसाइकल, हामी चाहिँ के अरे साइकल चढ्दाखेरि उनीहरू चाहिँ के अरे चिल्ला गाडीमा चढ्दाखेरि सायद अलिकति थोरै वास्तवमा यो त होइन, वास्तवमा चाहिँ अझ हिजोको सपना पुरा भएको रहेनछ। यहाँको चाहिँ रोल्पाली जनताले, नेपाली जनताले जो खालको दुःख गरे, वास्तवमा यो रोल्पा त्यति बेलाको अवस्थामा यहाँको रोल्पाली जनताले खाली खुट्टा भएको खुट्टाले चामल बोकेर पालेनन् कि हामीलाई सबैलाई नेताहरूलाई फाटेको गुन्डीमा सुताएनन् कि, त्यसपछि सिस्नो र आँटो दिएनन् कि, खरको चुइने झुप्रामा सुताएनन् कि, तर तिनी जो खालको त्यो लक्ष्य थियो सायद पुरा भएको छैन। वास्तवमा हिजो हामी एउटै लक्ष्यमा हिँड्ने मान्छेहरू आज एउटा सत्ताको स्वाद चाख्दाखेरि वास्तवमा साथीले साथीलाई नचिनिने अवस्था छ। हिजो हामी एउटै खालको चाहिँ भावनात्मक हिसाबको चाहिँ अब सम्बन्ध थियो, एउटा वर्गीय सम्बन्ध थियो। आजभोलि हामी नमस्कारमा पुग्यौँ। एउटा हिजोको एउटा पीडा, त्यो मर्म भावनालाई बुझ्दाखेरि वास्तवमा चाहिँ अलिकति गलत नै गरे हामी नेताहरू। हिजो हामी जस्तै एउटा हिसाबले हामी त्यति बेलाको अवस्थामा माओवादी पार्टीले अब एमालेसँग लडाउने, काङ्ग्रेससँग लडाउने जो खालको गाउँमा त्यो अवस्था पनि थियो। हिजोको तिनी कुराहरूले गर्दाखेरि एमाले लड्दाखेरि चाहिँ कतिपय गाउँमा पनि अलिकति थोरै चाहिँ समस्या छ, थोरै चाहिँ अलिकति दुश्मनी छ, तर माथि मिलिसके। वास्तवमा चाहिँ जो खालको चाहिँ अब यो गरे हैन, यो चाहिँ मलाई गलत नै लाग्छ, यो ठिक गरे हैनन् जस्तो लाग्छ मलाई।
अन्तिममा तपाईँ एउटा लोकदोहोरी गायक भएर चाहिँ बस्दै के अरे अगाडि बढिराख्नु भएको छ, आफूलाई स्थापित गराउँदै हुनुहुन्छ। त्यसपछि चाहिँ नयाँ आउने पुस्तालाई तपाईँको सुझाव अथवा चाहिँ सहयोग के हुनसक्छ, यसबारेमा थोरै बताइदिनुहोस् न।
जो खालको चाहिँ अब हामीभन्दा नयाँ आउने चाहिँ पुस्तालाई चाहिँ अलिकति थोरै बुझेर आउनु भन्न चाहन्छु। यो साङ्गीतिक क्षेत्र भनेको चाहिँ कुनै सम्पत्ति कमाउन भन्ने हिसाबले चाहिँ त्यो सोच हो भने एकदम सरासर गलत हुनेछ। किनकि हामी अब एल्बम गर्नु पर्यो, भिडियो गर्नु पर्यो, हरेक चिज गर्नु पर्यो, आफ्नै सबै आफ्नै चाहिँ लगानीमा गर्नै पर्ने छ अवस्था छ। अलिकति थोरै क्लिक भयो भने भोलि पर्सि हरेक मान्छेले माया गर्ला, त्यो आफ्नो ठाउँमा छ। तर अलिकति एकदम धेरै सङ्घर्ष छ। वास्तवमा नेपाली संस्कृतिलाई, नेपाली लोकदोहोरीलाई, त्यसपछि हरेक चिजलाई चाहिँ म जगेर्ना गर्छु भन्ने हिसाबले लाग्ने हो भने मात्र चाहिँ यो क्षेत्रमा लाग्दा हुन्छ, नत्र भने पैसा कमाउँछु र म ठुल्ठुलो घर बनाउँछु भन्ने चाहिँ सपना हो भने त अलिकति थोरै अलिक गाह्रो छ, सङ्घर्ष नै, धेरै सङ्घर्ष नै छ जस्तो लाग्छ मलाई।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। अन्तिममा केही भन्न मन लागेको छ भने थोरै।
विशेष गरी अब थोरै एउटा संजोगवश भेट भएको छ र पनि जति पनि हामीलाई निहाल्नु भएको छ सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी यो दुई चारवटा कुराहरू मेरो साङ्गीतिक यात्राका हरेक चाहिँ कथा व्यथा, मेरो जीवनका भोगाइका कुराहरू चाहिँ राख्ने प्रत्यक्ष दर्शक माझ पुर्याउनको लागि यो अमूल्य समय लिएर चाहिँ म कहाँ आउनुभयो हाम्रो यस नागरिक टिभीका प्रबन्धक, सञ्चालक, निर्देशक सबै भनौँ न हाम्रो हर्क सरलाई धेरै धेरै धन्यवाद दिँदै पक्कै पनि जति पनि हामीले हेर्नु भएको छ मलाई अमर रोका मगर चिन्ने नचिन्ने सबै आदरणीय श्रोताहरूलाई फेरि पनि नमन गर्छु। सायद यो छिटै आउँदैछ बजारमा। ए आज पनि उनकै याद आयो, माया भन्ने चिज कसले